बाँसको विशेषज्ञ आएर हामीलाई तालिम दिइरहनु भएको छ। विद्यार्थीहरूको सिपसँग विद्यार्थीहरूको चाहिँ बाँससँगको लगावलाई कसरी जोड्ने भन्ने विषयमा चाहिँ हामी अब निरन्तर चाहिँ अनुसन्धान गर्छौँ, बुझ्छौँ र त्यस पछाडि सिप र विद्यार्थीको भावनालाई जोड्छौँ। रेडपाण्डा तथा थार ट्रेलको रूपमा चाहिँ समुद्घाटन भइसकेको छ। बाँसको घडी बनेको छ, बाँसको फुल बनेको छ, बाँसका जराबाट विभिन्न चराचुरुङ्गीहरूदेखि लिएर आकर्षक मूर्तिहरू त्यहाँ बनेका छन्। नीति प्रमाणित गर्ने व्यक्तिहरू बाँसको कुर्सीमा बसेर, बाँसको टेबलमा बसेर उहाँहरूले नीति पनि बनाउनु पर्यो, प्रमाणित पनि बनाउनु पर्यो। जब जन्मिन्छ पोखरामा चाहिँ बाँसबाटै बनेको पोखरामा चाहिँ उहाँहरू हलिएर बढेर ठुलो भएर हामी चाहिँ माथि पुग्यौँ। त्यस पछाडि प्राण गएपछि पनि हामी बाँसको खटमा चढेर हामी चाहिँ आर्यघाटसम्म पुग्नुपर्ने हाम्रो चाहिँ संस्कार छ। हामी शिक्षालाई चाहिँ कसरी नयाँ ढङ्गबाट सिकाइ उपलब्धि निकाल्न सक्दछौँ भनेर हामी करिब 2 वर्षदेखि बहस गरिरहेका छौँ। हामीले करिब 1 वर्ष अगाडि सूर्यबहादुर राई, जो लामो समयदेखि शिक्षा कृषि क्षेत्रमा काम गर्नुभएको व्यक्ति, एउटा शैक्षिक सुधार कार्यदल बनायौँ र उहाँहरू विद्यालय विद्यालय पुगेर त्यहाँको वस्तु अवस्था, कसरी नागरिकहरूका त्यहाँका अभिभावकहरूका समस्याहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, शिक्षक गुरुवर्गका चाहिँ के के छन् त गुनासाहरू, राम्रा नराम्रा पक्षहरू कसरी छन्, विद्यार्थीहरूको के छ अनुभव, उहाँहरू सबैसँग चाहिँ लिएर शैक्षिक सुधार कार्यदल 6 जनाको समिति हामीले बनाएका थियौँ। उहाँहरू लगभग लगभग सबै विद्यालयहरू पुगिसक्नु भएको छ। डिग्री गरेका विद्यार्थीहरू बेरोजगार हुने अवस्था छ, ब्याचलर गरेका विद्यार्थीहरू पनि बेरोजगार हुने अवस्था छ। किन यो अवस्था आयो भनेदेखि हामीले सिप र शिक्षालाई जोड्न सकेनौँ, नीति बनाउन सकेनौँ। सिप र शिक्षालाई सँगसँगै जोडेर गयो भने मात्रै विद्यार्थीहरू पढ्दा पढ्दै सिपसँग जोडिन सक्दछन् भन्ने सोचेर हामीले शिक्षा र सिपलाई कसरी जोड्ने भनेर हामी काम गरिरहेका छौँ। केही महिना अगाडि हामीले चाहिँ खोसेलाबाट चाहिँ विभिन्न खालका चाहिँ सामग्रीहरू बनाउने, ती हामीले चाहिँ नुनथला भन्ने हाम्रो 13 नम्बर वार्ड छ, त्यहाँ विद्यालयमा चाहिँ विद्यार्थीहरूसँग चाहिँ हामीले त्यो तालिम गरायौँ। केही महिना अगाडि हामीले चाहिँ धादिङबाट एकजना सर आउनुभएको थियो, उहाँले चाहिँ फोहोर प्लास्टिकहरूबाट चाहिँ कसरी विद्यार्थीहरूले चाहिँ सिप सिक्न सक्दछन्, त्यसको उपयोग कसरी गर्न सक्दछन्, घर घरमा चाहिँ प्लास्टिकका चाहिँ बोतलदेखि चाहिँ प्लास्टिकका झोलाहरू छन्, ती चाउचाउका खोलहरू सडकमा छन्, ठाउँ ठाउँमा छन्, ती सामग्रीहरूको कसरी सदुपयोग गर्न सकिन्छ। यद्यपि त्यो प्रयोग नगर्दाखेरि वातावरणलाई पनि राम्रो हुन्छ, तर हामीले जतिसुकै प्रयत्न गरे पनि त्यसलाई चाहिँ राज्यले रोक्न सकेको छैन। विश्वभरि यसको चाहिँ व्यापक प्रभाव चाहिँ परिरहेको छ। प्लास्टिकले चाहिँ प्रदूषण बढाइरहेको छ, वातावरणलाई असर गरिरहेको छ र पनि विभिन्न प्रयत्न गर्दा गर्दै पनि रोक्न सकिएको छैन। हामी पनि रोक्ने प्रयत्न गरिरहेका छौँ, तर प्रयत्न गर्दा गर्दै पनि त्यसलाई न्यूनीकरण पनि गर्ने र त्यसबाट चाहिँ केही न केही सामग्रीहरू जसले मान्छेको जीवनमा प्रयोग होस्, सजावटका सामग्रीहरू बनुन्, ती मान्छेको जीवनमा उपयोगमा आउन् भनेर हामीले चाहिँ 9-10वटा विद्यालयका विद्यार्थीहरू 70-80 जना विद्यार्थीहरूले सिप सिक्नुभयो, त्यसलाई पनि जोड्न खोजिरहेका छौँ। र सँगसँगैमा हामीले अस्ति भर्खरै प्रथम राष्ट्रिय बाँस सम्मेलन नेपालमा नै पहिलोचोटि गऱ्यौँ। बाँसका सामग्रीहरू उत्पादन गर्न, बाँसका चाहिँ विभिन्न चाहिँ हस्तकलाका सामग्रीहरू उत्पादन गर्नको लागि हामीले चाहिँ तालिम दिइरहेका छौँ। यद्यपि यो तालिममा विद्यार्थीलाई जोडेका छैनौँ, हाम्रा त्यहाँका स्थानीय नागरिकहरू, सिप भएका व्यक्तिहरू जसले चाहिँ बाँसबाट चाहिँ आफ्नो जीवनलाई चाहिँ निर्वाह गर्नको लागि रोजगारीमा जोड्न चाहनुहुन्छ, त्यस्ता व्यक्तित्वहरूलाई दिइरहेका छौँ। उहाँहरूले सिकिसकेपछि हामी बिस्तारै उहाँहरूलाई चाहिँ विद्यार्थीसँग चाहिँ जोड्न चाहन्छौँ। शिक्षा र बाँसलाई कसरी सँगसँगै लैजान सकिन्छ, शिक्षा र सिपलाई कसरी जोड्न सकिन्छ। उहाँहरू चाहिँ कमसेकम 10 कक्षा पास गर्दा गर्दै आफूले एउटा कुनै सिप सिकेर जानुभयो भने कमसेकम उहाँले चाहिँ पढाइ र सिपलाई सँगसँगै जोड्न सक्नुहुन्छ। कापी किन्ने चाहिँ त्यो आफूले उत्पादन गरेको सामग्रीबाट, सिपबाट चाहिँ पुस्तक किन्न सक्नुभयो भने पनि एउटा उपलब्धि हुन्छ भनेर हामी चाहिँ सिपसँग चाहिँ विद्यार्थीलाई जोड्न खोजिरहेका छौँ। व्यावहारिक शिक्षा भएन भने, सिपमूलक शिक्षा भएन भने यो शिक्षालयहरू चाहिँ अहिले बेरोजगार उत्पादन गर्ने थलो बनेका छन्। विश्वविद्यालयहरू पनि त्यही ढङ्गले चाहिँ विकसित भइरहेका छन्। त्यसैले हामी विभिन्न विश्वविद्यालयसँग पनि हामी कुरा गरिरहेछौँ। हामीले भर्खरै काठमाडौँ विश्वविद्यालयका चाहिँ भिसी अच्युत वाग्ले सरसँग पनि कुरा गरेर कसरी सिपसँग जोड्न सक्दछौँ भनेर हामीले चाहिँ कुरा गरिरहेका छौँ। र हामी विशेष गरी बाँसको राजधानी भनेर हाम्रो दिक्तेल रूपाकोट मजगढी नगरपालिकालाई घोषणा भएको छ। बाँसबाट चाहिँ विद्यार्थीहरूलाई चाहिँ कसरी सिपमूलक बनाउन सकिन्छ, उहाँहरूको जीवनमा कसरी बाँसले चाहिँ आय आर्जनको बाटो बनाउन सक्दछ। यद्यपि कतिपय विद्यार्थीको बाँसभन्दा अन्य विषयमा चाहिँ रुचि रह्यो भने उहाँहरूलाई जबरजस्ती बाँसमै गएर गर्न पनि भएन। उहाँहरूको अभिरुचि अनुसार चाहिँ उहाँहरूको कुन विषयमा अभिरुचि छ ती अभिरुचि अनुसार चाहिँ हामी उहाँहरूको सिपलाई शिक्षा सँगसँगै सिपलाई जोड्न चाहन्छौँ। गत वर्ष हामीले अन्तर्राष्ट्रिय चित्रकला कार्यशाला गऱ्यौँ। त्यस पछाडि हामीले यो वर्ष अस्ति 72 जना विद्यार्थीहरू आउनुभएको थियो। हामीले चाहिँ एउटा रेड पान्डा र थारको विषयमा चाहिँ चित्रकला प्रतियोगिता गरायौँ। विद्यार्थीहरू अत्यन्तै उत्साह साथ भाग लिनुभयो। हामीले पुरस्कारसहित हामीले चाहिँ राखेका थियौँ। धेरै विद्यार्थीहरूले सहभागिता जनाउनु। यस्ता यस्ता प्रतिभाहरू हामीले त्यहाँ भेट्यौँ। उहाँहरूले चाहिँ यस्तो राम्रो चाहिँ चित्र बनाउनु भयो 3 घन्टाको बिचमा। हामी आफै पनि छक्क पऱ्यौँ। हामीले निबन्ध प्रतियोगिता पनि बाँस र रेड पान्डासँग जोडेर गरेका थियौँ र सृजनात्मक ढङ्गबाट विद्यार्थीहरूको अभिरुचि अनुसार चाहिँ हामीले काम गर्ने प्रयत्न गरिरहेका छौँ। र यहाँले सुदर्शनजीले भन्नुभयो जस्तै अब हामी चाहिँ विद्यार्थीहरूको अभिरुचि के छ त्यसको चाहिँ पहिचान गरेर उहाँहरूको इच्छा अनुसार हामी चाहिँ सिपसँग जोड्ने प्रयत्न गरिरहेका छौँ। विशेष गरी हाम्रो जोड चाहिँ बाँससँगै हामीले चाहिँ जोड्न खोजिरहेका छौँ र उत्पादन भएका सामग्रीहरू चाहिँ कसरी बजारमा लैजाने र ती बजारबाट चाहिँ विद्यार्थीहरूलाई चाहिँ कसरी आय आर्जनको बाटो जोड्ने, त्यसमा पनि अब हामी चाहिँ काम गरिरहेका छौँ। अब 20 गतेदेखि यही चैत्र 20 गतेदेखि आसामबाट एकजना चाहिँ बाँसको विशेषज्ञ आएर हामीलाई तालिम दिइरहनु भएको छ। त्यस पछाडि हामी बिस्तारै विद्यार्थीहरूलाई पनि उहाँबाट तालिम लिएका हाम्रा चाहिँ त्यहाँका नागरिकहरूलाई विद्यार्थीहरूको सिपसँग विद्यार्थीहरूको चाहिँ बाँससँगको लगावलाई कसरी जोड्ने भन्ने विषयमा चाहिँ हामी अब निरन्तर चाहिँ अनुसन्धान गर्छौँ, बुझ्छौँ र त्यस पछाडि सिप र विद्यार्थीको भावनालाई जोड्छौँ। गत वर्ष हामीले मङ्गलबारलाई चाहिँ पुस्तक नबोकिकन आउने सिपसँग जोड्ने भनेर हामीले चाहिँ एउटा अभियान चलायौँ। यद्यपि नगरपालिकाको तर्फबाट एउटा दृष्टिकोणसहित हामीले गएनौँ। करिब 3 महिना जति चाहिँ साथी विद्यार्थी भाइ बहिनीहरूले विभिन्न रचनात्मक कामहरू गर्नुभयो। कसैले खोसेलाबाट चाहिँ पिरा बन्नुभयो, कसैले चाहिँ टपराहरू बन्नुभयो, विभिन्न खाले चाहिँ रचनात्मक सृजनात्मक काम गर्नुभयो। तर अब हामी यो शैक्षिक सत्रदेखि अब हामी नगरपालिकाले एउटा कार्यविधि बनाएर के गर्ने त काम, उहाँहरूको अभिरुचि बुझ्ने काम पनि भएको छ र हामी चाहिँ एउटा दृष्टिकोणसहित चाहिँ अब यो मङ्गलबार र शुक्रबारलाई चाहिँ विद्यार्थीको सिपसँग जोड्ने भनेर कार्ययोजना बनाएका छौँ र हामी अगाडि बढ्छौँ। हाम्रो 1 देखि 5 सम्मको पाठ्यक्रम गत वर्ष बनाएर हामीले चाहिँ त्यो लागू गरिसक्यौँ र 1 देखि 5 सम्मको पाठ्यक्रम पनि हामीले काठमाडौँबाट विज्ञ लगेर बाहिरबाट विज्ञ लगेर हामीले बनाएनौँ। हाम्रा त्यहाँका गुरुवर्ग जसले नियमित त्यहाँ पढाइरहनु भएको छ उहाँहरू नै विज्ञ हो हाम्रो लागि। उहाँहरूले चाहिँ आवश्यकताको आधारमा 7-8वटा क्लस्टर बनाएर 7-8वटा क्लस्टरको चाहिँ हामीले पाठ्यक्रम त्यहाँका पाठ्य सामग्रीहरू सङ्कलन गरेर चाहिँ हामीले गत वर्षदेखि नै पढाउन सुरु गरिसक्यौँ र 6, 7, 8 को चाहिँ अहिले धमाधम तयारी गरिरहनु भएको छ। र हामी चाहिँ त्यसमा बाँसको क्षेत्रमा, रेड पान्डा थारको क्षेत्रमा, अरू त्यहाँ विभिन्न हाम्रा चाहिँ वनौषधिहरू छन्, यी विषयमा पनि हाम्रो त्यो पाठ्यक्रममा राख्छौँ र त्यहाँको आवश्यकता, भूगोलले के आवश्यकता महसुस गर्दछ। काठमाडौँबाट हामीले या बाहिरबाट विज्ञहरू बोलाएर लग्यौँ भनेदेखि उहाँले राष्ट्रिय लेभलको चाहिँ पाठ्यक्रममा चाहिँ राख्नुहुन्छ या हाम्रो त्यहाँको विषयवस्तु धेरै बुझ्नु भएको हुँदैन। हामीले चाहिँ त्यहीँको विषयवस्तु बुझेको, त्यही खोल्साको पानी बुझेको, ती चौतारो बुझेको, ती वन जङ्गल बुझेको र तीको भूगोल र वस्तुस्थिति बुझेको जो विज्ञ गुरुहरू हुनुहुन्छ उहाँहरूसँग अपार क्षमता छ। त्यो क्षमताको चाहिँ हामी पाठ्यक्रम मार्फत पाठ्य चाहिँ सामग्रीहरू तयार गरेर हामी चाहिँ विद्यार्थीहरूलाई पढाउन गइरहेका छौँ। बाँसकै विषयमा पनि अब हाम्रै दिक्तेलमा चाहिँ अस्ति किर्तिपुरबाट जानुभएको थियो त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर रामेश्वर अधिकारीको नेतृत्वमा 9 जना विज्ञहरू दिक्तेल गएर 9-10 दिन बस्नुभयो। उहाँहरूले चाहिँ अनुसन्धान गरेर हाम्रोमा 16 प्रजातिका बाँसहरू हाम्रो दिक्तेल नगरपालिकाभित्र पाइन्छ भनेर उहाँहरूले प्रारम्भिक रिपोर्ट दिनुभएको छ। त्यसको पूर्ण रिपोर्ट चाहिँ अब केही समयभित्र प्राप्त होला। उहाँहरूले ल्याबमा टेस्ट गर्न पठाउनु भएको छ। त्यस पछाडि नेपालभरि चाहिँ अब ठ्याक्कै यति नै प्रकारका भन्ने तथ्याङ्क त छैन, तर 60देखि 70 प्रजातिका चाहिँ बाँसहरू पाइन्छ भन्ने उहाँहरूको तथ्याङ्क छ। अब हामी बाहिरभन्दा पनि हाम्रै ठाउँमा पाइने 16 प्रजातिका बाँसहरूलाई कुन कुन ढङ्गबाट कसरी के के काममा प्रयोग गर्न सकिन्छ त्यो विषय पनि हामी पाठ्यक्रममा राखेर त्यहाँका विद्यार्थीहरूलाई पढाएर हामी चाहिँ त्यो विषयमा गर्छौँ। मुन्दुमको विषयमा चाहिँ त्यहाँको संस्कार र संस्कृति सभ्यता के थियो, मुन्दुम चाहिँ राईले मात्रै पढ्नुपर्छ, किराँत जातिले मात्रै पढ्नुपर्छ भन्ने होइन। त्यो भाषा, त्यो सभ्यता, त्यो संस्कार र त्यो संस्कृति हामी ब्राह्मणहरूले पनि पढ्न जरुरी छ र बुझ्न जरुरी छ। किनभने यो चाहिँ एउटा शाश्वत विज्ञान हो, दर्शन हो। दर्शन सबैले पढ्नुहुन्छ। वेद चाहिँ ब्राह्मणले मात्रै पढ्नुपर्छ भनेर व्याख्या गर्यो भने वेद चाहिँ त्यो राम्रो कुरो चाहिँ सबैले पढ्न हुन्छ, पढेर त्यसलाई चाहिँ अनुसरण गर्ने, व्यवहारमा लागू गर्ने। जसले वेद र मुन्दुमलाई चाहिँ पढ्न जान्दछ, बुझ्न जान्दछ, त्यसको अन्तर्वस्तुलाई चाहिँ व्यवहारमा लागू गर्न सक्दछ, त्यो विद्वान हुन्छ। त्यो ब्राह्मणले मात्रै या त्यो राईले मात्रै या त्यो क्षेत्रका त्यो जात, त्यो धर्म, त्यो संस्कृतिका सभ्यताका मान्छेहरूले मात्रै पढ्नुपर्छ भन्ने होइन, हामीले पनि पढ्नुपर्दछ। त्यस कारणले हामी चाहिँ त्यहाँको भूगोल, त्यहाँको सभ्यता, त्यहाँको संस्कृतिलाई पनि हामी चाहिँ विद्यार्थीहरूलाई पढाउन चाहन्छौँ र त्यही ढङ्गबाट चाहिँ साथीहरूले चाहिँ काम गरिरहनु भएको छ, शिक्षक गुरुवर्गले काम गरिरहनु भएको छ। उहाँहरूको विज्ञतालाई नै हामी जोड्छौँ र ती भाषावस्तु, ती विषयवस्तुहरूलाई चाहिँ थप आवश्यकता पर्यो भने विज्ञहरूसँग पनि हामीले अब यो हप्ता दिनभित्रै चाहिँ छलफल गरेर उहाँहरूसँग सल्लाह गरेर हामी चाहिँ त्यसलाई चाहिँ अब आगामी शैक्षिक सत्रदेखि 6, 7, 8 को पनि हामी लागू गर्छौँ। सिटिभिटीबाटै यसको चाहिँ पाठ्यक्रम बनेर राज्यले नै माथिबाटै अनिवार्य देशैभरि गरिदिएदेखि हुन्थ्यो। तथापि अब अरूले गरेनन् भनेर हामीले दोषारोपण गर्ने कुरा पनि छैन। बिस्तारै यो क्रम चाहिँ गर्नुपर्छ भन्ने चेत हामी सबैलाई खुलेको छ। स्थानीय तहदेखि सङ्घीय सरकारसम्म पनि यी हाम्रा पुराना चिजहरू, हामीले प्रयोग गरेका सामग्रीहरू वातावरणलाई चाहिँ असर नगर्ने खालका, हाम्रा पिता पुर्खाहरूले चाहिँ अनुसरण गर्नुभएका वैज्ञानिक ढङ्गबाट चाहिँ गरिएका रहेछन्। यसको चाहिँ रैथाने प्रजातिहरूलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने अहिले मनोविज्ञान चेत हामी सबैको खुलेको छ। त्यही चेत अनुसार चाहिँ हामी पनि स्थानीय स्तरमा हामी काम गरिरहेका छौँ। बाँसबाट हामीले सिपसँग जोड्ने विषय एउटा सँगै छँदैछ। सिपसँगै हामीले बजार पनि खोज्नु पर्दछ। बजारले के मागेको छ, बजारले मागे अनुसारको सिप हामीले अनुसार चाहिँ उहाँहरूले उत्पादन गर्नुभएको चिज कमसेकम उहाँहरूले चाहिँ पढ्दा पढ्दै चाहिँ केही न केही उत्पादन गर्नुहोला, तर उत्पादन गरेको चिजलाई हामीले बजारसम्म पुर्याउन सकेनौँ। त्यसलाई चाहिँ विद्यार्थीले चाहिँ कमसेकम चाहिँ उसको सिप अनुसारको चाहिँ थोरै पैसा प्राप्त गर्न सकेन, उसलाई निराशा आउन सक्दछ। त्यस कारणले हामीले बजारको आवश्यकता के हो, अहिले हामी चाहिँ 1000 प्रकारका चाहिँ बाँसका सिपहरू चाहिँ सिकाउँछौँ भन्दैनौँ। हामी के भन्छौँ भने बजारले के खोजेको छ, बजारमा के लाँदाखेरि चाहिँ त्यो उहाँ विद्यार्थीहरूले चाहिँ सिकेर उत्पादन गरेको सामग्री बजारमा पनि जान सक्दछ। त्यस्ता सामग्रीहरूको हामी पहिचान गरिरहेका छौँ। अन्तर्राष्ट्रिय विज्ञलाई पनि बोलाएका छौँ र हामी सिपसँग चाहिँ विद्यार्थीहरूलाई जोड्न चाहन्छौँ, जसको लागि चाहिँ हामी त्यहाँ चाहिँ सिप दिने विज्ञहरू उत्पादन गरिरहेका छौँ। उहाँहरू मार्फत हामी विद्यालयमा जान्छौँ। अहिले कस्तो भएको छ भने चाहे नगरपालिकाले होस्, चाहे सङ्घीय सरकार, प्रदेश सरकारले होस्, शिक्षकहरूलाई चाहिँ विद्यालयमा पठाउने अनि चक र डस्टर बोकेर चाहिँ लेख्ने, सिके होइन नानी बाबु हो, तपाईँहरूले जान्नु भएन भने जान्यौँ सर, जान्यौँ म्याम भन्छन्। तर हामीले उहाँहरूलाई पुस्तकको कुरा मात्रै पढायौँ, सिप सिकाएनौँ। त्यस कारणले सिपसँग जोड्नुपर्छ। हामीले कार्ययोजना बनाएका छौँ। यो वर्षदेखि हामी विद्यार्थीहरूलाई चाहिँ कुनै कुनै सिपसँग जोड्नको लागि चाहिँ कार्ययोजना बनाएका छौँ। स्थानीय स्रोत र सामग्री, हामीसँग रहेको सीमित स्रोतलाई चाहिँ कसरी विद्यार्थीको चाहिँ जीवनसँग जोड्न सक्दछौँ, उहाँहरूको चाहिँ व्यवहारिक जीवनसँग सिपसँग कसरी जोड्न सक्दछौँ, शिक्षा र पुस्तकको शिक्षा र व्यवहारिक शिक्षालाई सिपको शिक्षालाई कसरी जोड्न सक्दछौँ, हामी कार्ययोजना बनाएर अघि बढ्छौँ। सिप गुरुहरू नै उत्पादन गर्नको लागि चाहिँ हामी यता बाहिरबाट आसाम भारतबाट पनि आउँदै हुनुहुन्छ, सिप गुरु उत्पादन गर्नुहुन्छ। र मलाई लाग्छ प्रत्येक गुरुवर्ग जो पढाइरहनु भएको छ उहाँहरूसँग हरेकसँग चाहिँ कुनै न कुनै खालको एक खालको सिप छ। त्यो सिपलाई चाहिँ हामीले विद्यार्थीसँग जोड्न सकेका छैनौँ। अब उहाँहरूको के छ त दक्षता, उहाँहरूसँग चाहिँ के छ त विज्ञता, त्यो विज्ञतालाई पनि हामी विद्यार्थीसँग जोड्न चाहन्छौँ। र सँगसँगै जो यहाँले भन्नुभएको छ सिप गुरुहरू बाँसको क्षेत्रमा चाहिँ अब काम गरिरहेका र काम गर्न इच्छुक भएका व्यक्तित्वहरूलाई चाहिँ सिप गुरु उत्पादन गरेर हामी विद्यार्थीहरूसँग जोड्छौँ। यो राष्ट्रिय बाँस सम्मेलन हुनुभन्दा अगाडि त बाँसप्रति आकर्षणै थिएन, तर अहिले पछिल्लो समय उहाँहरू चाहिँ एकदम आकर्षित भएर हामीले बजारको व्यवस्था पनि गरेका छौँ। विभिन्न ठाउँमा चाहिँ म यो काठमाडौँ आउँदाखेरि पनि बिहान बेलुकाको समयमा कसरी त्यहाँ उत्पादन गरेका सामग्रीहरू बजार पठाउन सकिन्छ र बजारले कस्तो खोजेको छ त, हामीले उत्पादन चाहिँ गर्ने, बजारले नखोजेको सामग्री उत्पादन गर्ने र बजारले चाहिँ कस्तो क्वालिटीको सामग्री खोजिरहेछ त्यो सामग्रीहरूको पनि पहिचान गरेर सर्वेक्षण गरेर विभिन्न ठाउँमा गएर हामीले चाहिँ तालिम दिने व्यवस्था गरिरहेका छौँ। चाइनाबाट पनि एउटा टोली चाहिँ हाम्रो नगरपालिकामा आएर उहाँहरूले चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ हामी बाँसको चाहिँ तालिम दिन्छौँ भन्नुभएको छ। हामीले प्रथम राष्ट्रिय बाँस सम्मेलन गरेको उहाँहरूले चाहिँ विभिन्न सूत्र मार्फत चाहिँ नेपालका सम्पर्क सूत्रहरू मार्फत चाहिँ उहाँहरूले भिडियो हेर्नुभएछ, उहाँहरू अत्यन्तै खुसी हुनुभएछ। चाइनामा हामीले त करोडौँ रुपियाँ चाहिँ हामी बाँसबाट आय आर्जन गर्छौँ। कमसेकम नेपालीहरूले पनि नेपालमा पनि कमसेकम प्रथम राष्ट्रिय बाँस सम्मेलन गरेर अब बाँसलाई चाहिँ प्रवर्धन गर्न खोजिरहनु भएको छ भनेर अस्ति मेरो चाहिँ काठमाडौँमा भेट पनि भयो, उहाँहरू खुसी पनि हुनुभयो र उहाँहरूसँग चाहिँ एक खालको छलफल भएको छ। उहाँहरू छिटै नै दिक्तेलमा आएर निःशुल्क ढङ्गबाट आफ्नोले जानेको सिप चाहिँ त्यहाँ दिन चाहन्छौँ, बाँड्न चाहन्छौँ र बाँसको प्रवर्धन गर्न चाहन्छौँ र विशेष गरी त्यहाँका तल्लो तहका नागरिकहरूको आय आर्जनसँग जोड्न चाहन्छौँ भन्नुभएको छ। बाँसको घडी मेरै कार्यकक्षामा रहेछ, बाँसको घडी बनेको छ, बाँसको फुल बनेको छ, बाँसका जराबाट विभिन्न चराचुरुङ्गीहरूदेखि लिएर आकर्षक मूर्तिहरू त्यहाँ बनेका छन्। त्यसै गरी टेबल कुर्सी बनेको छ, त्यसपछि मोबाइल राख्ने चाहिँ कलम डायरी मोबाइल राख्ने चाहिँ त्यस्तो खालको चाहिँ स्ट्यान्ड सहितको पनि बनेको छ। विभिन्न खालका ग्लास बनेको छ, कप बनेको छ, जग बनेको छ। मेरो कार्यकक्षामा म चाहिँ बाँसकै जगमा पानी खान्छु, मेरो कार्यकक्षामा चाहिँ ग्लास पनि अब त्यस्तै प्रकारले चाहिँ बनेको छ। भनेपछि हामीले चाहिँ बाँसबाट नबन्ने कुनै पनि कुरा छैन। बाँसबाट सबै खालको, हाम्रा पुर्खाहरूले भन्नुहुन्थ्यो कोल र हलो दुईटा बन्दैन बाँसबाट, अरू सबै कुरा बन्छ भनेर भन्नुहुन्थ्यो। जराबाट एकदम आकर्षक खालका हस्तकलाका सामग्रीहरू बन्छन्, माथिको भागबाट पनि विभिन्न खालका चाहिँ हस्तकलाका सामग्री, फर्निचर, घर बनाउन पनि त्यसको प्रयोग गर्न सकिन्छ र पातबाट र त्यसबाट निक्लिएका रेसाहरूबाट कपडा पनि बन्दछ। भनेपछि यस्तो बाँसको हामीले प्रयोग गर्न सकेनौँ। नेपाल सरकारले नीति बनाएन। मैले त भनिरहेछु, यदि नेपाल सरकारले यो वर्षभित्र बाँसको बिल्डिङ कोडभित्र समावेश गरेन, बाँसको नर्म्स बनाएन भने म सिंहदरबार अगाडि बाँसको घनो र चित्रा बोकेर अनसन बस्छु, म ल्याउँछु र त्यहाँ बस्छु भनेर मैले भनेको छु। हिमाल, पहाड, तराई विभिन्न क्षेत्रमा अत्याधिक रूपमा बाँस छन्, विभिन्न प्रजातिका बाँस छन्। ती प्रजातिका बाँस चाहिँ अहिले हामीले बार बार्नको लागि, सामान्य यो घर बनाउँदाखेरि चाहिँ त्यसको टेका लगाउनको लागि मात्रै प्रयोग गऱ्यौँ। त्यो अमूल्य चिज हो, त्यसलाई चाहिँ हामीले ट्रिटमेन्ट गर्न सक्यौँ भने, त्यसको उपचार गऱ्यौँ भने त्यसको आयु फलाम सोसर हुन्छ। विद्यालय भवन बनाउनु पर्यो भने हामी चाहिँ विभिन्न ठाउँबाट सिमेन्ट र रड फलाम खोज्नु पर्दछ। हाम्रो घर छेउमा रहेको त्यो बाँसको सदुपयोग गर्न सक्यौँ भने राज्यले चाहिँ नयाँ नयाँ आधुनिक उपकरणहरू हस्तान्तरण गर्नु पर्यो, पहिचान गर्नु पर्यो, रोजगारीसँग जोड्नु पर्यो। वैदेशिक रोजगारीमा जाने या गएका मान्छेहरूलाई चाहिँ कसरी आफ्नो गाउँठाउँमा पाइने सामग्रीहरूको अधिकतम सदुपयोग गरेर नीति बनाएर चाहिँ जोड्न सकिन्छ भनेर सोध्नु पर्यो। सम्माननीय राष्ट्रपतिज्यूदेखि सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू 6 जना सम्माननीयज्यूहरूलाई चाहिँ हाम्रो ठाउँमा बनेको बाँसको कुर्सी र बाँसको टेबुल एक एक थान हाम्रो नगरपालिकाको तर्फबाट सौजन्य स्वरूप हस्तान्तरण गर्दैछौँ। यो किन हामी हस्तान्तरण गर्दैछौँ भने नीति बनाउने व्यक्तिहरू, नीति प्रमाणित गर्ने व्यक्तिहरू बाँसको कुर्सीमा बसेर, बाँसको टेबुलमा बसेर उहाँहरूले नीति पनि बनाउनु पर्यो, प्रमाणित पनि बनाउनु पर्यो। जब जन्मिन्छ पोखरामा चाहिँ बाँसबाटै बनेको कोक्रामा हलिएर बढेर ठुलो भएर हामी चाहिँ माथि पुग्यौँ। त्यस पछाडि प्राण गएपछि पनि हामी बाँसको खटमा चढेर हामी चाहिँ आर्यघाटसम्म पुग्नुपर्ने हाम्रो चाहिँ संस्कार छ, त्यो संस्कृति छ, त्यो सभ्यता छ भने हामीले चाहिँ त्यस्तो चिज चाहिँ बिर्सिने। त्यस कारणले तपाईँले जन्मिएर हुर्किएको बाँस र तपाईँ चाहिँ स्वर्गलोक जाने भन्ने हाम्रो छ विश्वास छ। स्वर्गलोक जाने बेलामा तपाईँलाई चढाएर लाने, आर्यघाटसम्म पुर्याउने बाँसलाई तपाईँ नबिर्सिनुहोस्।
भनेर हामीले चाहिँ एउटा राष्ट्रिय चेतना खबरदारी गर्नको लागि सम्माननीय 6 जनाबाट चाहिँ कमसेकम कार्यान्वयन होस् भनिरहेछौँ। सिधै कृषकको आयसँग जोडिने, रोजगारीसँग जोडिने, हाम्रो गाउँठाउँमा सामान्य ढङ्गबाट चाहिँ आफै पढेर हुर्केर 5 वर्षको उमेरमा चाहिँ त्यो काट्न योग्य हुने सर्वो उपयोगी यस्तो चिज बाँसबाट बनेको सामग्री उहाँहरूले प्रयोग गर्नुहुन्छ भन्ने मलाई लागेको छ। हामी चाहिँ हाम्रो ठाउँमा आएका अतिथिहरूलाई बाँस र रेड पान्डासँग कसरी जोडेर उपहार दिन सक्दछौँ त्यो चाहिँ सोचेर हामीले परिकल्पना गरेर डिजाइन गरिरहेका छौँ। वैशाख 1 गते रेड पान्डा तथा थार महोत्सव भइसकेको छ। दयाहाङ राई जो रेड पान्डाको चाहिँ उहाँ दूत हुनुहुन्छ, उहाँले चाहिँ रेड पान्डाको संरक्षण किन गर्नुपर्दछ, रेड पान्डाको दूत किन दयाहाङ राई बन्नुभयो, कारण के हो, यी यावत विषयहरू राख्नुभयो। र हाम्रो त्यहाँको किराँत सभ्यता र संस्कृति, नेवारी संस्कृति र सभ्यता, तामाङ, शेर्पा, गुरुङको संस्कृति र सभ्यता, क्षेत्री ब्राह्मणको संस्कृति र सभ्यता झल्किने गरी चाहिँ विभिन्न खालका चाहिँ हामी स्टलहरू राख्छौँ, जसमा चाहिँ आफ्ना आफ्ना संस्कृति झर्ने, सभ्यता झल्किने कुराहरू त्यहाँ देखिन्छन्। त्यहाँ सांस्कृतिक कुराहरू पनि प्रदर्शन हुन्छन्। रेड पान्डा तथा थार ट्रेलको रूपमा चाहिँ समुद्घाटन भइसकेको छ। त्यो ट्रेल चाहिँ बिस्तारै हामी चाहिँ उता यो केही दिन अगाडि रमेश राईको नेतृत्वमा गएर यो म्यापिङ पनि भइसकेको छ। त्यो चाहिँ अब हामी मुन्दुम ट्रेलसँग जोड्छौँ। मुन्दुम ट्रेलकै एउटा शाखाको रूपमा चाहिँ त्यसलाई विकास भएको छ। विकास गर्ने हामीले चाहिँ खाका बनाएका छौँ। रमेश राई चाहिँ मुन्दुम ट्रेलको चाहिँ एकजना ज्ञाता हुनुहुन्छ, जसले चाहिँ सपना देख्नुभयो, जसले मूर्त रूप दिनुभयो, उहाँकै नेतृत्व र अगुवाईमा चाहिँ यो मुन्दुम ट्रेल बनेको छ। त्यो मुन्दुम ट्रेलकै एउटा रुटको रूपमा चाहिँ विकास गरेर हामी त्यसको त्यो रुटको नाम चाहिँ हामी रेड पान्डा तथा थार रुट बनाएका छौँ। स्वदेशी पाहुनाहरू आउँदाखेरि कुन ढङ्गबाट भिज्ने, तराईका पाहुनाहरू आउनु हुँदाखेरि कुन ढङ्गबाट भिज्ने, त्यो पनि एउटा शिक्षाको रूपमा विकास गरेर विद्यार्थीहरूको जीवनसँग जोड्न चाहन्छौँ हामी। शिक्षा र रेड पान्डा र थारलाई, शिक्षा र अन्य महोत्सवहरूलाई, संस्कृति र सभ्यतालाई हामी सँगसँगै जोडेर अगाडि बढ्न चाहन्छौँ। 20% हामी पुर्याउँछौँ भनेका छौँ। नभए पनि अहिले हामीले जति प्रतिशत बजेट हामीले विनियोजन गरेका छौँ त्यसमा हामी चाहिँ 5-7% चाहिँ बढाएर काम गर्न खोजिरहेका छौँ, काम गर्छौँ। किनभने शिक्षा नै प्रमुख हाम्रो गन्तव्य स्थल हो। बजेट बनाउँदाखेरि, नीति तथा कार्यक्रम ल्याउँदाखेरि त्यति पुर्याउनको लागि चाहिँ हामी तयारी गरिरहेका छौँ र हामीले चाहिँ प्रदेश सरकारसँग योजना माग्दाखेरि पनि, समानीकरणको चाहिँ योजना पेस गर्दाखेरि पनि हामीले के गरिरहेछौँ भनेदेखि शिक्षासँग यो चाहिँ प्रविधियुक्त शिक्षाको लागि चाहिँ सिपसँग जोड्नको लागि चाहिँ हामीले योजना माग गरेका छौँ। पक्कै पनि हामीलाई योजना आयोगबाट सोही ढङ्गबाट योजना स्वीकृत हुन्छ र हामी चाहिँ सोही ढङ्गबाट चाहिँ अब शिक्षालाई चाहिँ विकास गर्नलाई, अहिलेको प्रविधिसँग जोड्नको लागि, वैज्ञानिक शिक्षालाई जोड्नको लागि, व्यावहारिक शिक्षालाई जोड्नको लागि पनि त्यो कामयाबी हुन्छ, उपयोगी हुन्छ भन्ने मलाई लाग्छ। विद्यालयमा चाहिँ बेला बेलामा गएर शिक्षकले पढाएका छन् छैनन्, राजनीतिक दल र जनप्रतिनिधिले त्यहाँ हस्तक्षेप गरेको छ छैन, हस्तक्षेप गरेको छ भने उहाँहरूले सामूहिक ढङ्गबाट किन हस्तक्षेप गरियो, विज्ञ शिक्षकहरूलाई चाहिँ किन राजनीतिक कारणले चाहिँ तलमाथि गरियो भनेर आवाज उठाउनु पर्यो। शिक्षक गुरुवर्गले पनि 10-4 को समयमा आफ्ना विद्यार्थीहरूलाई पढाउन सक्नु भएन, विद्यार्थीहरूको सिकाइ उपलब्धि ल्याउन सक्नु भएन, के कारणले तपाईँले चाहिँ यो गर्नुभयो भनेर उहाँहरूले पनि आवाज उठाउनु पर्यो। आवाज उठाउन सँगसँगै चाहिँ हामी सबैले आफ्नो जिम्मेवारी र कर्तव्य वहन गऱ्यौँ भने असम्भव छैन, सम्भव छ। तर दृढ इच्छा हुनु पर्यो, दृढ निश्चय हुनु पर्यो र सबैले आफ्नो कर्तव्य र दायित्व पुरा गर्नु पर्यो। परिवर्तन सम्भव छ, निराशा मात्रै छैन, आशा पनि छ। आशावादी हुनुपर्दछ। सबैलाई आफ्नो जिम्मेवारी र कर्तव्य पुरा गर्न म आह्वान गर्न चाहन्छु।